दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 1 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिभित्रको खिचातानी, घुसकाण्ड, भ्रष्टाचारी चोर नेताहरूको पर्दाफास, काङ्ग्रेसका नेताहरू किन पक्राउ पर्दैनन्, सहकारी काण्डदेखि अन्य जग्गा घोटालासम्म मुछिँदा, यसबारेमा विशेष जानकारी। सडकले बदल्दै भरतपुरको स्वरूप, 8 वर्षमा 1065 किलोमिटर सडक कालोपोत्रे। धनुषामा महिला बलात्कार गरेको आरोप लागेका अधिवक्ता काठमाडौँबाट प्रहरीको नियन्त्रणमा, यसबारेमा विशेष जानकारी आजको समाचारमा। रूपन्देही क्षेत्रमा 3 मा उम्मेद्वारका आकांक्षीहरूसँग 1 to 1 वार्ता गर्दै रासोपा उपसभापति सडी वाग्ले नारायणघाट मुङ्ली सडक खण्ड फेरि पूर्ण रूपमा सञ्चालनमा आउँदै। रवि लामिछाने प्रकरणबारे नक्खु कारागारबाट आयो यस्तो खबर। यस्तो छ उनको बसाई र कसले कस्तो व्यवहार गर्दैछन् रवि लामिछानेलाई। कुवेतमा विषाक्त मदिरा प्रकरण, 2 नेपाली सहित 67 जना पक्राउ। अहिलेसम्म 16 जना नेपाली सहित 23 जनाको मृत्यु, 160 जना अस्पतालमा भर्ना, केहीको आँखा समेत बन्द, केहीका मृगौला फेल। यसबारेमा विशेष जानकारी। आखिर कसले बनाएका थिए त अवैधानिक रूपमा त्यस्तो खाले मदिरा? चर्चित युट्युबर एलसिस यादवको घरमा 2 दर्जन गोली प्रहार। रञ्जिता श्रेष्ठलाई को गर्ने रेशम चौधरीको रणनीति, अब श्रीमती र बुबा होइन जनताको छोरा अध्यक्ष बन्छ, रेशम चौधरीको चेतावनी। राजनीतिमा किन ओझेल परे बाबुराम भट्टराई? एमसीसीमा कस्ता खाले सम्झौता गरेर सरकारले काम सुरु गर्यो त्यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान सिंह रवि लामिछानेलाई भेट्न जाने तयारी भएको खुलासा। यस्तो छ पछिल्लो तयारी। रवि लामिछानेलाई 422 जना कैदीबन्दी भएको ठाउँमा एक्लै राखियो। र रवि लामिछानेलाई देशैभरि घुमाइरहँदा जीबी राईलाई किन पक्राउ गर्न सक्दैन सरकार? जीबी राईलाई किन लुकाउँदैछ सरकार? ओली विरोधीसँग नजिकै पूर्व राष्ट्रपति भण्डारी, केपी शर्मा ओलीको पत्ता साफ गर्ने प्रचण्डको तयारी, भित्रभित्रै थाले देउबासँग भेटभाट। साथै नौ विषय नागढुङ्गा सुरु मार्ग अन्तिम चरण पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ज्ञानेन्द्र शाहीद्वारा परराष्ट्र मन्त्री आरजु राणाको राजीनामा माग। विदेश जाने यात्रु अब कम्तीमा 1 घण्टा अगाडि अध्यगमन पुगिसक्नु पर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँको गोगम्बु बस पार्क स्थित एक होटलमा श्रीमतीलाई हत्या गर्न संलग्न रहेको आरोपमा प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वीरगञ्जबाट श्रीमानलाई पक्राउ गरिएको हो। हत्या आरोपमा काभ्रेका सन्तोष सेन्चुरीलाई वीरगञ्जबाट पक्राउ गरी ल्याइएको एसएसपी रमेश कुमार बस्नेतले जानकारी दिएका छन्। उनले नुवाकोट घर भई बुढा नीलकण्ठ बस्ने 27 वर्षीय ललिता विकको हत्या गरेको आरोप लागेको छ। शुक्रबार राति 11 बजीतिर ललिताको शव एक होटलमा फेला परेको थियो। बस पार्कमा रहेको एक होटलको कोठा नम्बर 201 मा शव फेला परेको हो। खाटमुडी शंकास्पद अवस्थामा शव फेला परेको थियो। शव फेला परेपछि प्रहरी परिसर र अपराध अनुसन्धानको टोली खटिएको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा शवको शनाखत भएको थियो। शव पोस्टमार्टमको लागि महाराजगञ्ज स्थित त्रिविशेषण अस्पतालमा लगिएको छ। अनुसन्धानको क्रममा श्रीमान सन्तोष र उनकी श्रीमती ललिता बीच सम्बन्ध राम्रो थिएन। उनीहरूबीच 2 वर्ष अगाडि मात्रै विवाह भएको थियो। साउन 27 गते सन्तोषले उनलाई बोलाएर होटलमा लगेका थिए। त्यस होटलमा लगेर हत्या गरी बेडमुनि लुकाएको खुलेको छ। त्यसपछि उनी आफ्नो साथीको घरमा गएर बसेका थिए। साउन 28 गते उनी आफ्नै श्रीमती हराएको भनेर प्रहरी वृत्त महाराजगञ्जमा निवेदन समेत दिन गएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। श्रीमतीको खोजीमा आफै लागेका सेन्चुरी भने साउन 30 गते 2 बजेदेखि भनी सम्पर्कविहीन भएका थिए। फरार भएका उनलाई कार्यालयको टोलीले वीरगञ्जबाट पक्राउ गरी काठमाडौँ ल्याएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आरजु राणा देउवाको राजीनामा माग गरेका छन्। इजरायलमा हमासको बन्धकमा परेका नेपाली नागरिक विपिन जोशीको उद्धारका लागि प्रभावकारी पहल गर्न नसकेको र उनको परिवारको बिचल्ली भएको भन्दै शाहीले परराष्ट्र मन्त्रालयको भूमिकामाथि गम्भीर प्रश्न उठाएका हुन्। शाहीले आफ्नो सामाजिक सञ्जाल मार्फत परराष्ट्र मन्त्री र मन्त्रालयका कर्मचारीहरूको कडा आलोचना गर्दै उनीहरूसँग कूटनीतिक ज्ञानको अभाव रहेको र नागरिकको जीवन रक्षा तथा दुःखमा परेका नागरिकलाई सहयोग गर्न नसकेको आरोप लगाएका छन्। नागरिकको जीवन रक्षा गर्न नसक्ने, दुःखमा परेका नागरिकको घाउमा मलहम लगाउन नसक्ने परराष्ट्र मन्त्री आज देउबा राणा र परराष्ट्र मन्त्रालयका कर्मचारीलाई पदमा बसेको कुनै औचित्य छैन, शाहीले आफ्नो फेसबुक पोस्टमा लेखेका छन्। शाहीले विशेष गरी विपिन जोशीका आमा र बहिनीको बिचली भएको अवस्थाप्रति सरकारको उदासीनता र निष्क्रियताप्रति आक्रोश व्यक्त गरेका छन्। उनले परराष्ट्र मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने र कामै नगर्ने तथा कूटनीतिक ज्ञान नभएका परराष्ट्र मन्त्रालयका कर्मचारीहरूलाई पदमा बसिरहने कुनै औचित्य नरहेको जिकिर गरेका छन्। यो मागले सरकारमाथि विपिन जोशीको उद्धारका लागि दबाव बढाएको छ भने परराष्ट्र मन्त्रालयको कार्य सम्पादनमाथि थप प्रश्नहरू उब्जाएको छ। इजरायल हमास द्वन्द्वका क्रममा हमासको कब्जामा परेका नेपाली नागरिक विपिन जोशीको न्याय र सकुशल रिहाईका लागि उनकी आमा र बहिनीले इजरायलमा गएर गरिरहेको हार गुहार तथा उनीहरूको कारुणिक अवस्थाले मर्माहत भएको छु। शाहीले भने आफ्नो छोरा तथा दाजुभाइको जीवन रक्षाका लागि उहाँहरूले गरिरहनु भएको सङ्घर्ष र बगाइरहेको आँसुले मेरो मन छिहा छिहा भएको छ। यस्तो संवेदनशील घडीमा नेपाल सरकार विशेष गरी परराष्ट्र मन्त्रालयको भूमिकालाई लिएर गम्भीर प्रश्न उठेको छ। पीडित परिवार न्यायको खोजीमा भौतारिरहेका बेला परराष्ट्र मन्त्रालयले यस विषयमा पर्याप्त र प्रभावकारी कूटनीतिक पहल गर्न नसकेको गुनासो जनस्तरबाट आइरहेको छ। जनताको रगत पसिनाबाट आर्जेको करबाट तलब भत्ता बुझ्ने मन्त्रालयका कर्मचारी तथा पदाधिकारीहरू यस्तो मानवीय सङ्कटमा समेत निष्क्रिय रहनु अत्यन्त दुःखद र खेदजनक छ। नेपाली नागरिक विदेशमा समस्यामा पर्दा उनीहरूको सुरक्षा र न्याय सुनिश्चित गर्नु राज्यको विशेष गरी परराष्ट्र मन्त्रालयको प्राथमिक दायित्व हो। यदि मन्त्रालयले यस्ता कूटनीतिक कार्यहरू प्रभावकारी रूपमा सम्पादन गर्न सक्दैन भने परराष्ट्र मन्त्री तथा कर्मचारीहरूले आफ्नो पदमा बसिरहनुको कुनै औचित्य छैन। परराष्ट्र मन्त्रालयलाई यस विषयको गम्भीरता बुझी तत्काल निम्न कार्यहरूका लागि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विपिनको सकुशल रिहाईका लागि उच्चस्तरीय कूटनीतिक पहल, इजरायल हमास तथा अन्य सम्बन्धित अन्तर्राष्ट्रिय निकायहरूसँग तत्काल समन्वय गरी विपिनको अवस्था पत्ता लगाउन र उहाँलाई सकुशल रिहा गर्नका लागि हरसम्भव कूटनीतिक दबाव सिर्जना गरियो, शाहीले आक्रोश हुँदै भने। इजरायलमा रहेका विपिनका परिवारलाई आवश्यक मानसिक, नैतिक तथा कूटनीतिक सहयोग उपलब्ध गराइयोस् र उहाँहरूको लागि भइरहेका सबै प्रयासबारे नियमित रूपमा जानकारी गराइयोस्। भविष्यमा यस्ता घटना दोहोरिन नदिन सतर्कता, विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षा सुनिश्चित गर्नका लागि दीर्घकालीन रणनीति तथा कूटनीतिक संयन्त्रलाई थप सुधार गरियोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। कुवेतमा अवैध तरिकाले मदिरा उत्पादन गरी बिक्री गर्दै आएका एक नेपाली रङ्गे हात पक्राउ परेका छन्। कुवेतको मिडिया the times Kuwait र अरब टाइम्सले आफ्नो समाचारमा स्थानीय प्रहरीले कुवेतको समलियाबाट नेपाली नागरिक भुवनलाल तामाङलाई रङ्गे हात पक्राउ गरेको उल्लेख गरिएको छ। सलमियाबाट भुवनलाल तामाङ भनेर चिनिने नेपाली नागरिकलाई मिथानोल सहित रङ्गे हात पक्राउ गरिएको हो। उनले पदार्थ तयार गर्ने र बेच्ने गरेको स्वीकार गर्दै आफूले कसरी व्यवसाय गरे भनेर विस्तृत रूपमा वर्णन गरेका थिए। The times कुवेतको समाचारमा उल्लेख गरिएको छ। गत साता विषाक्त मदिरा सेवन गर्दा कुवेतमा 23 जनाको मृत्यु भइसकेको छ। 160 जनाको विभिन्न अस्पतालमा उपचार भइराखेको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यका अनुसार विषाक्त मदिरा सेवनका कारण हालसम्म 16 जना नेपालीको मृत्यु भएको पुष्टि भएको जानकारी दिए। नेपाल पत्रकार महासंघ कुवेत शाखाले भने 16 जना नेपालीको मृत्यु भएको जनाएको छ। विषाक्त मदिरा सेवन गरी अशक्त बनेका अझै 40 भन्दा बढी नेपाली विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। विषाक्त मदिरा सेवन गरी धेरैको मृत्यु भएपछि कुवेतको प्रहरीले यस्ता पदार्थ उत्पादन तथा बिक्री गर्नेको खोजी सुरु गरेको थियो। यसै क्रममा 2 जना नेपाली सहित 67 जनालाई प्रहरीले पक्राउ गरेको कुवेती मिडियाले जनाएका छन्। पक्राउ पर्नेमा नेपाली, बङ्गलादेशी र भारतीय छन्। पक्राउ पर्ने अर्का एक नेपाली नारायण प्रसाद बस्याल छन्। कुवेत सरकारले कुवेतमा मदिरा उत्पादन, बिक्री, वितरण र सेवन गर्न निषेध गरेको छ। तर केही व्यक्तिहरूले लुकीछिपी मदिरा उत्पादन गरी बिक्री गर्ने गरेको पछिल्ला घटनाक्रमले पुष्टि गरेको छ भने धेरै मानवीय क्षति भएपछि उनीहरूलाई फाँसीको सजाय समेत हुन सक्ने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। विदेश जाने यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जाँचमा कम्तीमा 1 घण्टा अगाडि नै पुग्नुपर्ने भएको छ। अन्तिम समयमा यात्रुको चाप हुँदा कागजात परीक्षण गर्न पर्याप्त समय नहुने भन्दै कम्तीमा 1 घण्टा अगाडि पुग्नुपर्ने व्यवस्था गरिएको विमानस्थलका महाप्रबन्धक निर्देशक रामचन्द्र तिवारीले जानकारी दिएका छन्। विशेष गरी रातिको समयमा खाडी मुलुक जाने यात्रुहरूको हकमा भने यो समस्या रहेको छ। उनले अनलाइन खबर नेपाली खबर मिडियासँग भने, अन्तिम समयमा जाँच डेस्क अफिसरलाई समेत चेक जाँच गर्न कठिनाई हुने हुँदा यसलाई कडाई गरिएको हो। अध्यागमन विभागले शुक्रबार विमानस्थलमा खटिने सबै एयरलाइन्स कम्पनी सहित सरकारवाला निकाय बीच छलफल समेत गराएको थियो। त्यसपछि यो निर्णय लिएको हो। विमानस्थलमा रातिको समयमा यात्रुको चाप रहने भएकाले नागरिक उडान प्राधिकरणलाई उडानको तालिम समेत लचिलो बनाएर पछाडि सार्न आग्रह गरिएको छ। विमानस्थल अध्यागमनका कर्मचारीको मिलोमतोमा सङ्गठित गिरोहले नेपाली युवालाई असुली गरेर पठाएको विषयमा अख्तियारले छानबिन गरिरहेको छ। तत्कालीन विमानस्थल प्रमुख सहसचिव तीर्थराज भट्टराई यो मामिलामा पक्राउ परेपछि नेतृत्वमा नयाँ सहसचिव पठाइएको थियो। यद्यपि भिजिट भिसामा असुली गरेर पठाउने क्रम नरोकिएपछि गृह मन्त्रालयले विमानस्थल अध्यागमनमा नरहरि घिमिरे र अध्यागमन महानिर्देशकमा तिवारीलाई पठाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कलियुगका जेलका भित्ते कृष्णजीको नाटकी नाटक भन्दै व्यङ्ग्य गरेका छन्। हिजो कृष्ण जन्माष्टमीको दिन शनिबार रूपन्देहीको कारागारबाट नक्खु जेलमा सरुवा भएका रवि लामिछानेप्रति व्यङ्ग्य गर्दै उनले जनता झुक्काउने नाटक बन्द गर्न चेतावनी दिएका छन्। रवि लामिछानेले विगतमा गरेका कार्यहरूको विवरण दिँदै बस्नेतले अरूलाई पर्दा ठिक आफूलाई पर्दा बेठिक भन्ने मान्यता लामिछानेले बसाएको आरोप लगाए। कलियुगका जेलका भित्ते कृष्णजीको नाटकी नाटक उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। अब जनतालाई झुक्काउने स्टन्टबाजी गर्ने नाटक बन्द गर कलियुगका जेलका भित्ते कृष्णजी। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। भैरवा कारागारबाट काठमाडौँको नक्खु जेलमा सरुवा भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई कतै तावाबाट उम्केर भुङ्ग्रोमा परे जस्तो त हुने होइन, उनका समर्थकहरू यही चिन्तामा परेका छन्। रवि आफैले भैरवाबाट नक्खु जेलमा सरुवा मागेका थिए। अदालतले आदेश गरेर पनि सरकारले लामो समय आलटाल गर्यो। चौतर्फी दबावपछि हिजो मात्रै उनलाई भैरवाबाट काठमाडौँ पुर्याइएको छ। पहिलो रात रविका लागि सुखद रहेन। शनिबार ढिलो कारागार पुर्याइएका कारण रविलाई अन्य 414 जना कैदी बन्दी राखिएकै ब्लकमा कोचियो। नक्खु कारागारका जेलर भीम कोइरालाका अनुसार लामिछानेको सुरक्षा र स्वास्थ्यलाई ख्याल गरेर आजदेखि उपयुक्त स्थानमा राखिँदैछ। कारागारभित्र उपलब्ध सेवा र सुविधाभित्रै उहाँको सजगताको खोजी गर्छौँ। उनले भने, हिजो अलिक व्यवस्थापन गर्न सकेनौँ, आजदेखि सहज हुनेछ। कारागार व्यवस्था विभाग स्रोतका अनुसार रवि लामिछानेले सिङ्गल रुम पाउनेछन्। रुमभित्र एउटा सुत्ने खाट मात्रै हुनेछ। एसी, पंखा, कुलर जस्ता कुनै पनि सुविधा कारागारले दिने छैन। स्रोतका अनुसार यस्तो सुविधाका लागि कि मन्त्रालयले अलग्गै बजेट निकासा गरेर पठाउनुपर्छ कि स्वयं थुनुवाले व्यवस्था गर्नुपर्छ। कारागारले कसैलाई पनि त्यस्तो सुविधा दिने गरेको छैन। अत्यधिक गर्मी रहेको भैरवा कारागारमा रविलाई दुईवटा पंखा दिएको थियो। यस्तै उनलाई सुरुबाटै फोन र छुट्टै शौचालयको सुविधा समेत दिएको तथा भेटघाट सहज बनाइएको कारागारले दावी गरेको छ। नक्खु कारागारमा ती सुविधाहरू प्राप्त हुने सम्भावना छ कि छैन भनेर हामीले जेलर कोइरालासँग जिज्ञासा राखेका थियौँ। उनले जवाब दिए, कारागार एन नियमावली अनुसार सुरक्षा र स्वास्थ्यको ख्याल गरेर हामी राख्छौँ। कानुन र नियमावलीले दिन मिल्ने कुरा दिन्छौँ, नमिल्ने कुरामा हामीले गरेर केही हुनेवाला छैन। कारागार ऐन अनुसार कुनै नीति कैदी बन्दीले कारागार प्रशासनको अनुमति बिना बाहिरका कुनै पनि चिज लैजान पाइने सुविधा हुँदैन। स्वास्थ्यमा समस्या भएमा सरकारी अस्पतालमा भर्ना हुन पाइने, फोन चलाउन परेमा कारागारभित्रै निश्चित समय सुविधा पाइन्छ। लामिछानेका हकमा पनि यी बाहेकका सुविधा नदिएको कारागार व्यवस्था विभाग स्रोतले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अस्तिसम्म दुई ठूला दल मिलेर बनेको झन्डै दुई तिहाईको सरकारका विरुद्धमा नवोदित दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगै नेकपा माओवादी केन्द्र पनि थियो। गृहमन्त्रीको राजीनामाका लागि रासोपाले उठाएको माग कति जायज र परिपक्व थियो भन्ने बेग्लै बहस होला, तर रासोपाले त्यहाँ कुनै पदाधिकारीको राजीनामा मात्र मागेको थिएन, उसले मुद्दा उठाएको थियो। राज्य संयन्त्रमा विभिन्न गिरोहहरूको कब्जा विरुद्ध उसले बोलेको थियो। जब रासोपा बोल्दै गयो माओवादीका लागि त्यो सहज हुन सकेन। रासोपाले युवा जोस देखाइरहेको थियो, तर विपक्षी बेन्चमा उभिएका प्रचण्ड धेरै बेर टिक्न सकेनन्। उनलाई सत्ता पक्षको कित्तामा जान हतार भइहाल्यो। उनले कुनै अर्थ नदिने गरी लेखेको अल्छे कविताको अमूर्त कविता जस्तो तमसुकमा हस्ताक्षर धस्काइहाले। हुन सक्छ प्रचण्डलाई अग्नि सापकोटाको फैसला आउँदै गरेको लिखित पाठसँग डर थियो होला। हुन सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शिविर घोटालाको फाइल खोलिदिने डर थियो होला, अथवा अन्य कुनै डर थियो होला। अझ योभन्दा पनि बढी।
हुन सक्छ कि उनका घरधनी ठेकेदार शारदा प्रसाद अधिकारीको ठेक्कापट्टा तल बितल पर्ने भइसकेको थियो। आखिर जे भए पनि प्रचण्डले आफ्नो कित्ता रोजे सत्ताको खरानी नजिक बस्ने बानी परेपछि प्रचण्ड गर्मीमा पनि चुलो र भट्टीमै पस्न मन पराउँछन्। नयाँ दल नयाँ जोस र जाँगर सहित आएको रासपा र यसका जन्मदाता रवि लामिछानेलाई वैशाख जेठको 40 डिग्रीको घाममा भैरवामा थुनियो। पंखा नचल्ने गरी गरिएको लोडसेडिङ, लामखुट्टे, डेङ्गु ज्वरो, अप्रशोधित पानी अनि आधारभूत सुविधा पनि नभएको कारागारको टहरामा हुलिएको थियो। यो पंक्तिकारले पहिलो दिनदेखि नै भन्दै आएको हो कि रविलाई यसरी थुनाउने षड्यन्त्रमा प्रचण्ड समेत सामेल छन्। बाहिर आएर रविका समर्थकहरूको ताली र सहानुभूति खान सरकारको विरोध गर्ने, रविका पक्षमा बोले जस्तो गर्ने तर भित्रभित्रै षड्यन्त्रमा साझेदारी गर्ने उनको दोगला चरित्र कुनै अनौठो कृत्य पनि होइन। रविले राजनीतिमा लिएको स्थान तत्कालका लागि सबैभन्दा खतराको सूचक माओवादीकी निम्ति हो। काङ्ग्रेस एमाले र माओवादी एकल रूपमा चुनाव लड्ने हो भने प्रचण्डको राजनीतिक स्थान सबैभन्दा पहिला लोप हुनेवाला छ। प्रचण्डबाट धोका पाएको मत अब काङ्ग्रेस र नेकपा एमालेमा फर्किने सम्भावना छैन। त्यस मतको अबको एकल हकदार रासपा नै हो। रासपामा जोस छ, जागर छ, नयाँपन छ, ताजापन छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरो त्यहाँ रवि लामिछाने छ। रवि लामिछाने पहिलोपटक चुनाव लड्दा नै देशभरिबाट 11 लाख भन्दा बढी मत घन्टीमा खस्यो। जनताले घन्टी बजाए, प्रचण्डहरूका मुटुमा ढ्याङ्ग्रो बज्यो अनि सुरु भयो रवि विरुद्धको षड्यन्त्र। सुरुमा नागरिकताको मुद्दा झिकियो। चितवनका जनताले दिएको जनादेशलाई सर्वोच्चको आदेशबाट खरानी पारियो। रविको राजनीति त्यही सिद्धाउन खोजिएको थियो, तर सिद्धिएन, झन बलियो बनेर उनी आए उपनिर्वाचनमा। उनी आफू मात्र जितेनन्, प्रचण्ड र शेरबहादुर देउबाका साझा राष्ट्रपतिको सिटमा सडी म्वाग्लीलाई समेत जिताए। त्यसपछि पनि रविलाई चैनसँग बस्न दिएन। कहिले राजधानीको मुद्दा चुचालियो त कहिले सहकारीको। अहिले सहकारीको मुद्दालाई हतियार बनाइएको छ। यस्तो लाग्दैछ कि रविलाई अब जेलमै सडाइँदैछ। विषय सहकारीको थियो, मुद्दा थपियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि। यसको सोझो अर्थ हो काङ्ग्रेसदेखि एमाले र माओवादी समेत मिलेर रविलाई सिद्धाउने प्रपञ्च हो। उनलाई जसरी पनि हैरानी दिने नियोजित षड्यन्त्र हो। कतिसम्म भने अदालतले काठमाडौँ अड्डासारका लागि आदेश दिइसक्दा पनि आरजु राणा निर्देशित लेखक रमेश लेखकले अटेरी गरिरहेका थिए र त्यही षड्यन्त्र बीच गठबन्धनमा मिसिन गएका छन् प्रचण्ड। तर भने पछिल्लो समयमा मानव अधिकार आयोगले समेत रवि लामिछाने थुनिएको कारागार उपयुक्त नभएको भनेपछि मात्रै हिजो मात्रै उनको कारागार स्थानान्तरण अथवा सरुवा गरिएको छ। 17,000 ज्यान मारेकाहरू खुल्ले आम हिँडिरहेका छन्, बारम्बार सत्ताको स्वाद लिइरहेका छन्, अगुवा पछुवा सुरक्षाकर्मी र राज्यको सुविधा पचाइरहेका छन्। तर जनताको मुहार फेर्ने तर व्यवस्था नफेर्ने भन्दै रक्तपातविहीन क्रान्तिका लागि घन्टी उठाएका रविलाई कालो कोटघरीमा कोचिएको कोची छ। यस षड्यन्त्रका नायकहरूलाई जनताले राम्ररी चिनेका छन्। एउटा कुरा के बुझ्दा हुन्छ भने रविलाई जेलमा थुन्न सकिन्छ, तर जनताको समर्थन र सहानुभूतिको उर्लदो भेल अब कसैले रोक्न सक्ने क्षमता छैन। जति दिन थुनेर राख्यो उति नै समर्थन बढ्दै जाने प्रष्ट सङ्केत देखिएका छन्। अहिले त सत्तामा हुनेहरूलाई रवि एकजनालाई थुनेर मात्र भएको छैन, मिडियाको पनि मुख थुन्नु परेको छ। पत्रकार विरुद्ध पक्राउ पुर्जी जारी गरेर मात्र भएको छैन, देशको मन्त्री स्वयंले पत्रकारलाई फोन गरेर आफै धम्क्याउनु परेको छ। सत्ता जोगाउन र आफू जोगिन यो हदसम्म ओर्लिनु परेपछि अब भन्नुहोस्, नक्कली भुटानी शरणार्थी र भिजिट भिसामा मान्छे बेच्ने गिरोहको हालत कस्तो भइसक्यो होला। अब त प्रचण्ड समेत बिना शर्त सत्ताको पाउमा साष्टाङ्ग दण्डवत गर्न पुगेपछि मैदान पुरै रविका लागि खाली भएको छ। त्रिदलीय सिन्डिकेटबाट मुलुकले भोग्नु परेको भोक्ता मानको हिसाब अब रविले देखाउनेछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सेप्टेम्बर 16 र 17 भदौ 31 गतेदेखि असोज 1 गतेमा भारत भ्रमण गर्ने योजना अन्तिम चरणमा पुगेको छ। यस भ्रमणका क्रममा उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँग बिहारको बोधगयामा औपचारिक रूपमा भेटवार्ता गर्ने तय भएको छ। बोधगया, जहाँ भगवान बुद्धले 2550 वर्ष अघि बुद्धत्व प्राप्त गरेका थिए, यसले सांस्कृतिक र धार्मिक रूपमा दुवै देशका लागि महत्त्वपूर्ण स्थान ओगटेको छ। यो भेटवार्ता दुई देश बीचको सम्बन्धलाई थप मजबुत बनाउने तथा विभिन्न क्षेत्रीय र विकास परियोजनाहरूमा सहकार्यलाई अगाडि बढाउने मौका हुने अनुमान गरिएको छ। प्रधानमन्त्री ओलीले 2081 असार 30 गते पदभार ग्रहण गरे यता यो उनको पहिलो भारत भ्रमण हुनेछ। यसअघि राजनीतिक, कूटनीतिक, आर्थिक तथा विकास सहकार्यका विषयमा उच्च स्तरमा समन्वय गर्न निरन्तर प्रयास भइरहेका थिए।
यस भ्रमणको तयारी अन्तर्गत भारतीय विदेश सचिव विक्रम मिश्री आज आइतबार नेपाल आएका छन्। परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा उल्लेख भए अनुसार मिश्रीले परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणमा नेपाल भ्रमण गरेका हुन्। यसैबीच नेपाल आए लगत्तै विदेश सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज शिष्टाचार भेटवार्ता गरेका छन्। आज काठमाडौँ आइपुगेका सचिव मिश्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका हुन्। भेटका क्रममा प्रधानमन्त्री का मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका अधिकारी, नेपालका लागि भारतीय राजदूत लगायत सहभागी थिए। स्रोतका अनुसार विदेश सचिव मिश्रीले यस भ्रमणमा सचिव स्तरीय छलफलका साथै विभिन्न मन्त्रालयगत र उच्च पदस्थ अधिकारीहरूलाई भेट्ने कार्यक्रम तय रहेको छ। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ कि दुई देशबीच आपसी चासोका विषय, विकास सहकार्य, कनेक्टिभिटी, भन्सार सीमा व्यवस्थापन लगायतका विषयमा व्यापक छलफल हुनेछ। परराष्ट्र मन्त्रालयले यस भ्रमणलाई नेपाल र भारतबीच नियमित उच्चस्तरीय आदान प्रदानको निरन्तरता र द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने महत्त्वपूर्ण अवसरका रूपमा लिएको छ। यसका साथै क्षेत्रीय सुरक्षा र आर्थिक समृद्धिका सहयोगका लागि नयाँ आयामहरू खोल्ने सम्भावना पनि रहेको बताइएको छ। यस भेटवार्ताले नेपाल भारत सम्बन्धमा थप नयाँ गति दिने र दुई देशबीचको मित्रता अझ प्रगाढ बनाउने विश्वास लिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आफूलाई पार्टी राजनीतिमा आउन निषेध गरेपछि एमाले पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले अध्यक्ष केपी शर्मा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरोधी नेताहरूसँग नजिकिँदै गएकी छन्। पार्टी राजनीतिमा फर्किने आफ्नो चाहनामा अध्यक्ष ओली बाधक बनेपछि उनले ओली विरोधी नेता कार्यकर्ताको पनि साथ खोजेकी हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनसँग समेत पूर्व राष्ट्रपति भण्डारीले छुट्टा छुट्टै भेट गरेकी छन्। श्रेष्ठ र शाहसँग छुट्टा छुट्टै भेट गरेकी भण्डारीले पछिल्लो राजनीतिक अवस्थाको बारेमा छलफल गरेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले सक्रिय राजनीतिमा रोकेपछि उनी एमाले अध्यक्ष ओली विरोधी नेताहरूसँग नजिकिँदै गएकी छन्। भण्डारीले पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि नेकपा एमालेबाट विभाजन भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको समेत साथ सहयोग राखेकी छन्। भण्डारी अब प्रचण्डदेखि माधव कुमार नेपालसम्मका नेताहरूसँग भेट्ने योजनामा रहेकी छन्। ओली विरोधी कम्युनिस्ट नेताहरूसँग भेटघाट गर्दै साना कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने रणनीति भण्डारीको रहेको छ। यसका लागि उनले समेत साना कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्दै अगाडि बढ्नुपर्ने चाहना राखेकी छन्। पछिल्लो समय माओवादी केन्द्र एकीकृत समाजवादी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहितका कम्युनिस्ट पार्टीका बीचमा एकताको चर्चा चलिरहेको छ। विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीहरूका बीचमा एकीकरण गर्दै अगाडि बढ्नुपर्ने र बलियो कम्युनिस्ट पार्टी बनाउनु पर्ने भण्डारीको आफ्नो निकटका नेताहरूसँग भन्दै आएकी छन्। नेकपा एमाले भण्डारीको सदस्यता नवीकरण नगरेपछि अब उनी मदन भण्डारी फाउन्डेसन मार्फत जिल्ला जिल्लामा कार्यक्रम लिएर जाने रणनीति बनाउँदैछन्। काठमाडौँ सहित देशभरि छुट्टै कार्यालय स्थापना गर्दै समानान्तर रूपमा अगाडि बढ्ने लगायतका योजना निर्माणमा भण्डारी लागेकी छन्। त्यसका लागि उनले आफू निकटका नेताहरूलाई समेत परिचालन गरेकी छन्। मदन भण्डारी फाउन्डेसनको सङ्गठन देशभरि रहेको छ। त्यही सङ्गठनबाट उनी नेताहरूसँग भेटघाट गर्दै सर्वसाधारणसँग समेत जोडिने प्रयासमा रहेकी छन्। हालै 2 दिनसम्म चलेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले पार्टी सदस्यता नवीकरण गरिसकेकी भण्डारीको सदस्यता होल्डमा राख्दै पार्टी राजनीतिमा रोक लगाएको छ। तर नेकपा एमाले पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले सक्रिय राजनीतिमा होमिएको बताउँदै अब जिल्ला जिल्लामा पुग्ने जानकारी दिइन्। नेकपा एमालेको प्रदेश जिल्ला कमिटिको बैठकहरूमा भण्डारीलाई पार्टीले सक्रिय राजनीतिमा रोक्न नमिल्ने भन्दै आवाज समेत उठ्दै आएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार दिउँसो काठमाडौँ शङ्करमूल स्थित एक चिया पसलमा पुगिन्। युवा उद्यमीले सञ्चालन गरेको नयाँ व्यवसाय, उनीहरूका समस्या र चासोका बारेमा बुझ्न उनी चिया पसलमा पुगेकी थिइन्। भण्डारी निकटका एक नेताले पार्टीले सदस्यता नवीकरण होल्ड गरेपछि अब कसरी अगाडि बढ्ने योजनामा उनी रहेको जनाएका छन्। पूर्व राष्ट्रपति भण्डारी चिया पसलमा पुगेपछि केपी खनालले सामाजिक सञ्जालमा लेखेका छन्, चियाको चुस्की लिँदै युवाहरूसँग संवाद गर्न पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू चिया दानीमा पाल्नु भएकोमा हार्दिक आभार। सामान्य चिया पसलमा देशको प्रमुख कार्यभार सम्हाल्नु भएका पूर्व राष्ट्रपति आएर देशमै युवा देशकै चिज प्रयोग गर्न उत्साह गर्नुभएकोमा आभारी छौँ। पूर्व राष्ट्रपति भण्डारी एउटा सामान्य चिया पसलमा चिया पिउनकै लागि नपुगेको बताइन्छ। खासमा उनी युवाहरूसँग जोडिन खोजेकी छन्। भण्डारी निकट एक नेताका अनुसार सक्रिय राजनीतिमा आउन लागेका व्यक्तिले अहिलेको समस्या, अवस्था र त्यसको समाधानका बारेमा समेत बुझेर अगाडि बढ्नका लागि उहाँ चिया पसलदेखि राजनीतिक भेटघाटमा व्यस्त हुनुहुन्छ।